निकै ठुलो भइसकेछ हौ यो त। ओहो। मैले बनाएको ड्याङ भएन अरे। अलिकति माथि छरिदिँदा हुँदैन? अर्को यहीँ तिनवटामा। बाक्लो उम्रोस् न त। वाउ, आज त दामी भइरहेको छ, शीतल पनि भइरहेको छ। तर आज चाहिँ पानी पर्दै फेरि रहँदै, पानी पर्दै रहँदै। Good morning everyone. आज चाहिँ हामी सिबी रोप्नु जाँदैछौँ। काँटा पनि हेर्नु, एउटा काँटाको दाँत झरिरहेको छ, तिनवटा मात्रै छ। ओ, बाख्रा कराएको हौ। तिमीहरूको निस्किने टाइम त भएको छैन, अहिले कराएर के गर्छौ है? म र आमा जानु भनेको त सिबी रोप्नु कि। आमा चाहिँ यो चारो दिनुहुँदैछ सुँगुरलाई। सुँगुर चाहिँ दादा भाउजूको नि त खै हेरौँ कत्रो कत्रो भएछ हौ। नहेरिछु। ओ, निकै ठुलो भइसकेछ हौ यो त। ओहो, एउटा ठुलो एउटा सानो। भयो आमा, जाउँ। पानी रहँदै पर्दै गर्दैछ नि त, त्यही भएर आज ढिलो भयो। अघि निस्किने भनेको थियौँ हामी सिबी रोप्नुको लागि। यस्तो छ हाम्रोतिर त बाख्रा, सुँगुर, कुखुरा, गाई। र त कराएको। सिबी र धनियाँ रोप्नु रे। आम्बो, कस्तो रिस उठ्दो कराएको हौ। ओफ। के अरे आमा? यति बेला हुक्को हुन्छ? यो के रोप्नु भएको?
मुला।
कस्तो दामी, मजाले उम्रिसकेछ त है। हेर न, मान्छे बाहिर निस्क्यो, कुकुरहरू पनि बाहिरै। घरमा बस्नु नि है, घर रुङ्नु, मान्छेहरू आउँछ भुक्नु। बारीमा गयो, बारीमा के रोप्नु भएको थियो? के हो आमा? नाम पनि आउँदैन अरे। यहाँ चाहिँ छर्नु पर्ने आज। अम्बो। धनियाँ। लौ त है। तिनवटा मात्रै दाँत भएको काँटाले अब चाहिँ खनिदिउँ बारी। धनियाँ रोप्नु रे, सिबी रोप्नु रे।
बारीमा मल चाहिँ अस्ति बोकिराखेको थियो नि त बहिनीले हो, बोकिदिइराखेको थियो आएको बेलामा। अन्त कुनै दिन छर्नुपर्छ भन्नुहुँदै थियो। अर्को कान्लामा चाहिँ आमाले छरिसक्नु भएछ सिबीहरू हो। अन्त आज चाहिँ यहाँ धनियाँ र सिबी रोप्नुपर्छ भन्नुभएर चाहिँ म र आमा आएको। अब हेर्नुपर्छ, अब मौसमको भरोसा छैन, पानी झ्यार्रै पर्छ, फेरि घाम कडा लाग्छ, के हुन्छ अब हेर्दै जाउँ, रोप्दैछौँ आमा छोरी भएर।
धनियाँ छरिसक्यो। यसको चाहिँ माथिबाट अलिअलि माटोले पुर्नुपर्छ नि त हौ।
यस्तो बारीझारीको काम चाहिँ आमा, छेमा, आप्पाहरूले बेसी गर्नुहुन्छ नि त। म चाहिँ घरिघरि अब आउँछु सघाउनु, किनभने घरको पनि कामहरू बेसी हुन्छ त, त्यही भएर घरिघरि चाहिँ सघाउँछु म पनि।
घाम पो लाग्यो त हौ। टनटन। दुई ड्याङ त भयो। अब फेरि थर्ड ड्याङको लागि रेडी गर्दैछु। आमाले पर मुला अलिक पातला उम्रियो अरे कि, त्यसमा अलिक थप्नु हुँदैछ। गरम भयो। मैले बनाएको ड्याङ भएन अरे। अन्त त्यो बाक्लो मोटा नछाप्नु भनेको होइन अन्त माथिबाट, त्यही भएर पातला पातला लगाइदिएको मैले। भएन अरे मैले बनाएको ड्याङ। यस्तो हुन्छ हौ एक्सपिरियन्स भएको। अब एक प्याकेट छ यो, यति हेर्नु।
मैले बनाइसकेको जग्गामा पनि बनाउनु हुँदैछ फेरि हेर्नु। भएन अरे मैले बनाएको।
अलिकति त माथि छरिदिँदा हुँदैन? अर्को उहीँ तिनवटामा। बाक्लो उम्रोस् न त। हेर्नु घाम लागेको। अल्छी लाग्यो मलाई त। अल्छी लागिसक्यो। अब सिमी झन् कहिले रोप्नु आमा? जाउँ ल अब घर। पसिना आयो।
पसिना आयो।
तपाईँको भनेको।
के के आउँछ?
के के आउँछ? पसिना मात्रै। ए। ठनठनी घाम लाग्यो अन्त, अघिसम्म त शीतल मात्रै भइरहेको थियो, अचानक यस्तो घाम लाग्दिन्छ कहिले अन्त। एट, म त जाउँ भनेको पो। आमाले चाहिँ बेलुका बेलुका गर्नुपर्छ भन्दैछ नि त काम, अलिक शीतल फर्केर। गरम भयो। सिमल तरुलको फेदमुनि बसिरहेको छु। सिमल तरुल पनि खन्नु रे, कस्तो गरम छ कहिले। दुईपल्ट रोप्छ? अन्त अस्ति उयो माथि रोपेको त छैन, भाटा मात्रै छ।
भएन त्यो। हुन्छ कि भन्ने लगाएको।
त्यही त, मेरो दुःख मात्रै गयो त्यत्रो, 2 दिन कि 3 दिन लाएर भाटा गाडे हो, छैन सिबी त प्ल्यात प्लित। ए, के हो यस्तो? दिनु पनि हुँदैन, कुडो पनि हुँदैन, छैन, ठुटा मात्रै छ। अस्ति दिन्छु भने मैले कहिले छानी बस्नु यस्तो। भाउजूहरू पनि के गर्दैछ? बारी।
अब यो पालङ्गीको सिजनहरू सबै गयो होइन, ठुटाहरू मात्रै छ। यसलाई अब चारो कुँडोहरू दिँदा दिँदा बिचराहरू बुढो भइसक्यो। बोटिनहरू सबै उखालेर एक जग्गा राखेर चाहिँ अब यसमा अरू केही लगाउनुपर्छ भनेर चाहिँ यिनीहरू सबै उखालेको। यहाँ चाहिँ मैले फकाएको नि आमालाई, जाउँ घर, यस्तो घाममा किन काम गर्नु भनेको। आमा चाहिँ जाउँ कि नजाउँ भनेर दोमन भइरहेको छ क्या। अब घाममा बेसी काम गर्नु पनि अब बुढाबुढी मान्छेलाई साह्रो हुन्छ, गाह्रो हुन्छ भनेर भनेको। आमाको त दोमन भइरहेछ, जाउँ कि नजाउँ भनेर। अब आउनु चाहिँ हामी सिबी रोप्नु आएको, सिबी धनियाँ दुइटै, तर अब घाम बेसी लागेकोले धनियाँ मात्रै रोपेर जाँदैछौँ। अब सिबी चाहिँ बादमा आमाले रोप्नुहुन्छ होला, म चाहिँ घर लागेँ।
आमाको पनि प्रेसर हाई भइरहेछ। रिसिँदैछ। छैन त सिकल त। कहाँ? ल्याउनु ल, म गएको छु। प्लास्टिकहरू बटुल्दै जानु पऱ्यो नि अब। सबै के के को बिउहरू लिएर बारीमा छर्छ, अनि त्यहाँदेखि त्यही राखिराख्नुहुन्छ नि त। अन्त पछाडि चाहिँ यसो बटुलेर लानु पऱ्यो। यसरी बारीमा राखेर त हुँदैन हो। घाम कस्तो लागिरहेको छ, गरम गरम छ यस्तो। बाटो बाटोमा मिठाईहरू खाँदै नानीहरूले यसरी फ्याँक्छ जहाँ पायो त्यहीँ। बाटो बाटोमा डस्टबिनहरू पनि छ, डस्टबिनहरू पनि भरिसकेको रहेछ। यसलाई बटुलेर चलाउनुपर्छ। दिउँसोको खाजा बनाउने टाइम पनि भयो नि त, त्यही भएर निस्किनुपर्छ बारीबाट। त्यस्तो गरम छ, गरममा सकिँदैन नि काम गर्नु। टोपी घाम सेफ्टीको लागि हल्का पानी पनि ठिक छ, कम्ती पानी पनि यसले त।
जोडले दर्के पानी चाहिँ फोत लाग्नु पऱ्यो हौ। आजभोलि यस्तै हुँदैछ हौ। अलिअलि मतलब यस्तो हुन्छ कि सरङरङ दर्के आउँछ पानी, फेरि रहन्छ। यस्तो खुल्ला आकाश, गरम हुन्छ, फेरि एकछिनबाट हेर्नु पानी पर्नु बेर छैन है, किनभने अहिलेको मौसम सिचुएसनै यस्तै छ नि त।